न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप, न त कुनै डिग्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की, यो हो दुवा तिर्की। केही कुरा गोप्य रहेन, सबै खोलिदियो वाङ्गै। बुत्तीको सानो फुल फुल्थ्यो, आज बाँच्यो हाँगै। सबै परिवार घरमा अनि साथमा जिक्री। यो हो दुवा तिर्की, यो हो दुवा तिर्की, खेलको दुवा तिर्की।
यसो कसैलाई काम अरू भने पनि वरिपरि कोही छैनन्। आफ्ना छोरछोरीलाई अरायो मान्दैनन्, आफ्ना छोरछोरीले नमानेपछि अर्का छोरछोरीले चाहिँ के मान्लान् त? म बुढालाई त त्यो त हैरानै भयो त। ओए गधा, त फेरि लखर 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 गाउँ डुल्न कहाँ हिँडिस्?
कहाँ जानु बाउ प्रसाद? गाउँ डुल्न हिँड्न लागेको, अलिकति छ भने पैसा पाउन।
पैसा चाहियो रे? त गाउँमा कहीँ जाने होइन, कोरोना भाइरस आएको छ, महामारी छ, त कहीँ जाने कुरै नगर्ने त।
के म डराएर घरमै बस्नु र?
तेरो बाहिर के नि काम छ र? आखिरी लखर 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 घुम्दै हिँड्ने हो क्यारे?
घुम्नु पनि स्वास्थ्यको लागि राम्रो हो बाउ।
त घुम्न जाने भनेको तेरो स्वास्थ्य राम्रो होस् भनेर हो कि होइन? यो मकै लिएर घट्टामा जा, तेरो स्वास्थ्य नै राम्रो हुन्छ, मकै पनि पिँधेर ल्याइन्छ। ल ल बोक त बोक।
कहाँ बाउ प्रसाद, यत्रो कोरोना भाइरस फैलाएको छ, कहाँ म यो मकै बोकेर घटाउन जानु? म त सक्दिनँ।
आखिरी तैँले के नि गर्न सक्छ र खानादेखि बाहेक? हँ?
बाउ प्रसाद, म त मिठो बाहेक केही पनि खान सक्दिनँ।
तँलाई मिठो मिठो खाना त आखिरी काम पनि गर्नु पर्यो होइन र?
जहिले काम जहिले बाना, म तपाईँको दुश्मन हो बाउ।
हेर छोरा, मैले एउटा काम तँलाई अराएँ भने ए बाउ तँ मेरो दुश्मन हो कि भनेर भन्छस्, पैसा चाहिएपछि ए मेरा बा भनेर चिप्लो घसेर पैसा माग्छस् होइन? त्यसरी निर्वाह कसरी हुन्छ? हँ?
अब पैसा भने पैसा भने बाउ प्रसाद, काम साम केही गर्नु पर्दैन, पैसा पाएपछि मजाले घुमिन्छ, मजाले खाइन्छ, रिल्याक्स गरिन्छ नि। कहिले ऊ गर, कहिले त्यो गर, कहिले भारी बोक, त्यो गर्दा मलाई आफूलाई रिस उठ्दैन। यहाँ कति काम गर्नु हो? काम गर्दा गर्दा ज्यान यस्तो भइसक्यो, अझै काम अराउनु पुगेको छैन। कुरा सुन्दा पनि यति रिस उठ्छ कि कुनै नि यो नि भड्काइदिनु जस्तो रिस उठ्छ।
हुँदा हुँदै तँलाई बाउदेखि रिस उठ्न थाल्यो होइन? अर्को कुरो, म तेरो दुश्मन पनि भएँ होइन? तँलाई बाउसँग मुख मुखे लाउन अलिकति सरम लाग्दैन पटा। मैले कसरी बुझौँ तँलाई? मैले बुझ्न नसके अघि तैँले नबुझे होस्। हँ? काम गर्नु पर्यो भन्यो कि अनिखेरि हरेक बाना बनाउँछस् होइन?
कसरी काम गर्नु हो बाउ प्रसाद? काम गर्नलाई पनि कोरोना भाइरस फैलिरहेको छ।
हेर छोरा, तैँले अरू केही गर्नु पर्दैन, यो मकै लर घट्टामा लर पिँजरा लिएर आइज न।
बत्ती नै छैन बाउ प्रसाद, कहाँ मकै पिस्न जानु?
यो बलिराखेको चाहिँ मैनबत्ती होला होइन गधा?
अघिसम्म बलेको थिएन, अहिले कहाँबाट बलेछ बलेछ, मिस्टेकली बलेछ।
कसरी बल्यो बत्ती? यसरी बल्यो बत्ती, हेर्छस्?
दिउँसै तारा देखियो नि, एकरमा हानेर कति कुटाइ मारेर खानु हो घरमा बसेर पनि। घरमै बस्दै बस्दिनँ अब त।
आइज भनेको हुँदा हुँदै फेरि रिसाएर हिँड्यो। के गर्नु हे भगवान, यसकी आमाले यसलाई छोडेर जाँदा यत्रो थियो, मैले पाली हुर्काई ठुलो पारेँ, हुँदा हुँदै आज मैले आफै थप्पा लाउनु पर्यो। के भएको मेरो हात पनि, हे भगवान।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात ओ मर्स्याङ्ली सालाला। आजलाई लु मैले के बिर्स्यो के बिर्स्यो भनेको त कोरोना भाइरसबाट बच्ने मास्क लाउन पो बिर्स्याएर रहेछ। ट्याक्का ट्याक्क।
कालो कालो लिपस्टिक म किनिदिन्छु।
किन बाउलाई त यो?
यो मास्क लाएर गीत गाउन पनि कस्तो अप्ठ्यारो।
ओइ के को लालीपप?
लालीपप
किन बाउलाई हेर्छस् त? के हो यो? यो भात पचाउ अभियान हो यो, मुख टालेर?
आजले लु कहाँबाट खाना पचाउने अभियान हुनु नि, नेपालमा कोरोना भाइरस आएको छ अरे, त्यसबाट बच्नको लागि लागेको मात्रै हो। ट्याक्क ट्याक्क।
ए ढक्कन, यसरी यो बोतल सोतल जथाभावी काटेर लाउनु भन्दा बरु एउटा मास्क किनेर लगाएको भए हुन्थ्यो नि। यसो जथाभावी लाउँदाखेरि त झन् कोरोना भाइरस सर्ने सम्भावना धेरै हुन्छ।
आजले लु खासमा मैले यो त देखाउनको लागि मात्र लागेको, नेपालमा कोरोना भाइरस त आएकै छैन। ट्याक्क ट्याक्क।
अझ योभन्दा पनि पात लगाएको भए हुन्थ्यो। नेपालमा कोरोना भाइरस आएको छैन रे, कहाँ कोरोना भाइरस नआउनु, जाँच्ने मेसिन पो नभएको हो नेपालमा।
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ।
प्रोपाइटर विनोद पाण्डे 9851232759, मिनु पाण्डे 9843385708, रमेश 9860484754।
दाइले चाहिँ केही काम लगाउने होइन, जे गरे नि मै, लुगा धोए नि मै, बजार गए नि मै, भात पकाए नि मै, गाईलाई घाँस हाले नि मै। म त के यो घरको त नोकर्नी भन्दा नि बढी भएँ। छोरा त त्यहीमा एउटा मात्रै रहेछ क्यारे, जे काम पनि मैले गर्नुपर्ने। त्यसले केही काम गर्नु हुँदैन।
घरको के काम गर्नु छैन, लखर लखर हिँड्नु छ, बहिनीलाई काम सघाइदिनु, घरको बगैँचाको काम सनी हेर्नु, अनि यताउति गएर आफ्नो घरको सफा सुग्घर गर्नु। त्यो बहिनीको मात्रै हाला चाहिँ चन्दन घोटेर चाहिँ टिका लगाउने हो कि क्या हो? हुँदैन यस्तो पाराले त घर चल्दैन नि बाबु।
काम कति गर्नु हो मैले मात्रै काम गर्दा गर्दा मान्छे सुकेर बाँस जस्तो हुन लागिसक्यो। खालि काम काम त्यो बहिनीले गर्नु हुन्न अलिअलि काम। खासै चित्त बुझ्ने कुरा भने होइन हेर्नु भयो तपाईँले। त्यो बहिनीलाई लाउनु पऱ्यो नि अलिअलि काम।
कस्तो तरिकाको कुरा गरे होला यो छोराले नि। बिहान उठ्यो जुरुक्क चाहिँ मुखै नधोइकन हिँड्यो लखर लखर, अनि खाना बेलामा छैन, अनि बाँस जस्तो होइँदैन त। बाँस मात्र होइन लट्ठी जस्तो होइन्छ बाबु। बहिनीलाई बिचरा काम गर्दा गर्दा हातको चन्दन घोटेर टिका लगाएर हिँडे हुन्छ। हेरौँ त्यो बहिनीको ताला। यस्तो तरिकाले त घर चल्दैन। घरको बगैँचा सफा गर्नु, घरको रेखदेख गर्नु, म बुढालाई मात्रै देखान देखाएको छ, कसरी घर चल्छ?
यस्तो अवस्थाको ज्यान लिएर मैले काम गरेँ भने हेर्नु बा, म बाँस मात्रै होइन सुकेर निहालै जस्तो हुन बेर छैन। त्यही भएर मैले काम गर्छ भन्ने आश पनि नगर्नु र म काम पनि गर्दिनँ। काम जति सबै त्यसैलाई लगाए हुन्छ है बा, म चाहिँ काम गर्दिनँ, ढुक्क भए हुन्छ।
काम गरेर समयमा खाना खाएको भए यस्तो ज्यान हुन्थ्यो र?
म त काम नगरी खाने हो। कोरोना भाइरस लाग्न कसले काम गर्छ? ओहो, काम नगरी खाने हो म। महामारी छ कोरोना भाइरसको, काम नगरी खाने हो।
काम नगरिकन कसरी खाँदो रहेछ हेरौँला म पनि। त अल्छीलाई काम गर्न गाह्रो, हरेक बहाना गर्छस् होइन?
बहाना होइन बा, साँच्चै कोरोना भाइरस फैलिएको छ।
कोरोना भाइरस फैलेको बेलामा किन गाउँ गाउँ डुल्न पर्यो?
मेरो कामै यस्तै यस्तै छ त, मैले के गर्नु?
के गर्नु, मेरो लागि रुगाखोकी त सामान्य हो नि त।
सामान्य भनेर हुन्छ? खुरुक्क जचाउन गइहाल।
अहिलेसम्म जचाएकै छैन त, चलिरहेको छ त, किन जचाउनु पर्यो?
रुगाखोकी लाग्नु, टाउको दुख्नु कोरोना भाइरसको सङ्क्रमण पनि हुनसक्छ।
खोइ मलाई त केही थाहा छैन, हावादारी कुरा गर्छ बुढो।
ठुला ठुला कुरा नगर, खुरुक्क जचाउन गइहाल अस्पतालमा। कोरोना भाइरस भने त डेन्जर हुन्छ अरे
रुगाखोकी त सामान्य हो नि त, यस्तो मान्छे हस्पिटल कति हुन्छ हुन्छ।
भनेको खुरुक्क मान्ला भन्दा।
त्यो डनको बारेमा चाहिँ कति सोच्नु भनेको।
कोरोना भाइरस पुरै गाउँभरि फैलिरहेको छ, एउटा मास्कसम्म किनिदिँदैन। ए त्यो डनको बारेमा सोच्दिनँ म।
तँ यहाँ के गर्दैछस्?
देखिनस् नाचिरहेको? जताततै कोरोना भाइरसको कुरा चलिरहेको छ, त्यही भएर एकान्तमा आएर बसिरहेको नि।
हल्का रुवाको कि
तँलाई टाउको पनि दुखिरहेको होला होइन?
दुख्नु दुखेको छ।
तँलाई कोरोना भाइरस लाग्यो।
कस्तो राम्रो फिल्म चलिरहेको छ हेर्न जाने होइन?
के जाने यार, यस्तो छ कोरोना भाइरस जता पनि चारैतिर कोरोना भाइरस भाइरस
तिमीहरूलाई एउटा कुरो थाहा छ?
थाहा छैन, के कुरा हो भन्न।
त्यो पाङ्ग्रेलाई छ नि कोरोना भाइरस लागेछ नि।
ल हो र, मलाई त थाहा नै छैन।
ओइ त्यसको बारेमा थाहा हुनलाई तेरो बुढाहरू त्यो कुरा सुन्दा नि रिस उठेर आउँछ।
ल त्यसको बारेमा थाहा हुनलाई बुढा नै हुनुपर्छ र आफ्नो गाउँठाउँको मान्छेको बारेमा त बुझ्नु पऱ्यो नि।
अब पाइस् त चालखाल।
ल त्यो पाङ्ग्रे त यता आइरहेछ नि त।
ल हो र, अब के गर्ने?
फिल्म हेर्नु जाने भनेको यता त कोरोना आएको रहेछ, जाउँ यिन तर म त घरमा।
ल ल ल, जाऊ जाऊ जाऊ।
ओए तँ चाहिँ के गर्छस् नि, उतै जान्छस् कि कोरोनासँग यहीँ बस्छस्? बसिराख जा।
जान्छु।
हथुल काले हचबुल बिस्टिक हचिलेला सारा डिस्ट्रिक्ट हजिला टप लागेलु हजिला।
ओए यहाँ आइज।
किन रे भाजी?
अस्ति मेरो मुखभरि पिसाब गर्ने तँ होइनस्, अहिले मेरो अगाडि नडराई आउँछस्। तँलाई मलाई देखेर डर लाग्दैन?
मैं तुमसे क्यों डरता हूँ? मैं तो कोरोना वायरस से भी नहीं डरता हूँ।
त्यसो भए तँलाई कोरोना भाइरसले लगेछ।
मुझे कसरी कोरोना वायरस लाग्छ? तुमको हिंदी बात समझ आता कि नहीं?
यसरी कोरोना भाइरस लाग्छ?
मैं तुझे जरूर बदला लूंगा।
अझ ठुलो स्वर गर्छस्?
यहाँ के भइरहेछ?
ए हम इसको प्यार करता हूँ।
जे होस् सुध्रेछ, दादागिरी छोडेर राम्रो काम गरिस्।
डनजीले मलाई बहुत माया गर्छ।
के गर्नु सर, यसलाई कोरोना भाइरस लागेर छ। मान्छेको जिन्दगी आज हो कि भोलि हो, माया त गर्नु परिहाल्यो नि।
रेडियो टेलिभिजनले त्यत्रो सुनाइरहेको छ त कोरोना भाइरस लागेको मान्छेसँग कुराकानी गर्दा सर्छ भनेर।
चुप लाग, उता जा, तँलाई कोरोना भाइरस लागेर छ।
कहाँ मलाई कोरोना भाइरस लागेछ? यो मान्छे हावा बोलिरहेछ, मलाई पिट्नलाई अनेकौँ बहाना बनाइरहेछ।
जताभावी मान्छे कुट्दै हिँड्छस्, तँलाई लगेर जेलमा झाकिदिउँ।
सरजी, यो गुन्डा अबरलाई लडेर थुनिहाल्नुहोस् त हामीलाई पनि आनन्द भइहाल्छ।
सर पनि कस्तो कुरा गर्नुहुन्छ, जथाभावी मान्छे समात्दै नहिँड्नुहोस्। कोरोना भाइरस फैलिरहेछ, गुन्डा आवाराहरूको पछि लाग्यो भने कोरोना भाइरस सर्न सक्छ। आफ्नो ख्याल गर्नुहोस्, मेरो धेरै ठाउँमा समाजसेवा गर्नु छ, म लागेँ अहिले।
मान्छे त समाजसेवी नै रहेछ नि, गुन्डागर्दी गर्दै हिँडे पनि मान्छे त राम्रै हो।
के समस्या भयो? उसले मान्छे पिटिहालेछ त मान्छे थर्काइहालेछ त उसले समस्या भनिहालेछ, तपाईँ त तपाईँलाई उल्लु बनाइहालेछ।
को हो उल्लु? प्रहरीलाई जथाभावी बोल्छस्, तँलाई पनि जेलमा लगेर झाकिदिउँ।
नाना सरजी।
ललितपुर स्थित रातो मकै चोकमा रहेको रुरु फर्निसिङमा रहेको घरायसी सजावटको लागि प्रयोग हुने सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो व्यवस्था रहेको छ। जस्तै डोरमेट, नर्मल, फेन्सी दुवै प्रकारको पर्दाको colour, chair, table set, sofa, गलैँचा, बेड कभर साथै डेकोरेसन सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउनुको साथै डेलिभरीको पनि राम्रो सुविधा रहेको छ।
प्रोपाइटर विनोद पाण्डे 9851232759, मिनु पाण्डे 9843385708, रमेश 9860484754।
हिँड्न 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 कति हिँड्नु यार, रात परिसक्यो, आकाशमा तारा आउनु थालिसक्यो, घरमा पनि आउँदिनँ भनिसक्यो बिहान, अब के गर्ने के गर्ने।
आजले ज्वाला मेरो जीवन त लभ नगरिकन बिहे नगरिकन मरेर जस्तै लागिसक्यो यार, ट्याक्क ट्याक्क।
ए हो र ढक्कन, आज हो कि भोलि हो? यो चैत कतै कट्दैन होइन, अब एकजना साथी बनाउनु पर्यो।
आजलाई लु तँलाई साथी बनाउनलाई के आपत्ति छ र? कुरा गर्छ।
अब त पनि मर्ने भइस्, अब म एक्लै हुनुभयो, साथी त बनाउनु परिहाल्यो नि, के गर्नु।
मर्छ भनेर मिति तोकेको छ र? यो रोग भनेको त लागिरहन्छ। अस्ति आयो डेङ्गु, अहिले आयो कोरोना भाइरस।
यो रोगको बारेमा पछि लागेर हुँदैन, त्यही कारणले मैले त मास्क लगाइसकेँ नि।
ए ढकन, यसरी डराएर हिँड्ने हो र? आनन्दसँग मजाले हिँड्ने हो नि।
आजले लु नडराइकन हिँड्नलाई त एकजना गर्लफ्रेन्ड त चाहियो नि त। एकजना गर्लफ्रेन्ड भयो भने कोरोना भाइरस बिर्सिन्थ्यो कि?
ए ढकन, तँलाई मिलाइदिन्छु भन्दैछु त, किन हतार गर्छस्?
आजले लु तैँले एउटा केटी मिलाइदिन्छस्, बिहे गरौँला भन्ने त सपना मात्रै हो। तँ आफै केटीसँग डराउँदै भाग्दै हिँड्छस् ट्याक्का ट्याक्का।
ए ढक्कन, एक न एक दिन त म मिलाइदिइहाल्छु नि, अहिले हतार नगर न, समय आएपछि आफै मिल्छ।
केटीले प्रेम प्रस्ताव राख्ने राम्रो दिन कुन हो तँलाई थाहा छ? ट्याक्का ट्याक्का।
अप्रिलको पहिलो दिन।
आजले लु मैले सुनेको अनुसार फागुन 2 गते 14 फेब्रुअरी भनेको पो सुनेको छु त। ट्याक्का ट्याक्का।
अरू कुरा नगर, सबैभन्दा राम्रो दिन भनेको अप्रिलको पहिलो दिन नै हो।
आजले लु अप्रिलको पहिलो दिन केटी पट्याउने दिन हो भनेर तँलाई चाहिँ कसरी थाहा भएको नि?
कसरी भन्दा केटीले प्रेम प्रस्ताव स्वीकार्यो भने ठिकै छ, अब चप्पलले अब हिर्काउन थाल्यो भने अप्रिल फुल भन्ने भइहाल्यो नि।
आजले लु जब मैले एउटा केटी पट्याउनलाई पनि 10 महिना कुर्नु पर्ने।
हेर आमाले तँलाई जन्मनलाई 9 महिना कुर्यो भने त जम्मा 1 महिना कुर्न त कुन चाहिँ ठुलो कुरा हो र?
के हो के, म त के कुरै बुझ्न सकिएन।
ओ केटा हो, यहाँ नबस है तिमीहरू, गाउँभरि कोरोना भाइरस बिग बिग लागिरहेको।
आजले लु हामी यहाँ नबसेर तेरो बाउको जग्गामा घर बनाएर बसाउँदा कुरा सुन्दा पनि दिमागको रङ तातेर आउँछ यार।
धेरै ठुलो कुरो नगर, पाङ्ग्रेलाई कोरोना लागेछ के?
आजले लु त्यो पाङ्ग्रे कहाँ छ अहिले?
ए यतै आउँदैछ नि त।
लु खत्तम मिनटमा भाग्छ होला।
यो प्रहरीले गर्दा गाउँमा समाजसेवै गर्न नपाइने भयो।
डन्जी, अब तपाईँले समाजसेवा गर्नुपर्ने दिन आयो क्या।
हो र? कसको समाजसेवा गर्नुपर्ने भयो मैले?
पाङ्ग्रेको, पाङ्ग्रेलाई कोरोना भाइरस लागेछ नि।
हो र?
हो नि।
अब मैले त्यसको पनि समाजसेवा गर्नुपर्ने भयो।
होइन, कसलाई लागेको छ कोरोना भाइरस?
पाङ्ग्रेलाई।
आफ्नो चम्चालाई कोरोना भाइरस? यो मान्छेलाई नि लाग्यो कि क्या हो यार?
कसलाई कोरोना लागेको रहेछ?
ऊ आयो आयो, कोरोना आयो। अब के उपाय गर्ने होला दाइ?
पक उपाय मसँग, यसलाई पहिला ठुलो खाल्टो खनेर गाड्नुपर्छ। मेन भाइरस भनेकै यही त हो, कोरोना। तँलाई
कोरोना भाइरस लागेर छ, मसँग खुब सङ्गत गरिस्, मलाई पनि साह्रै क्या हो।
होला होला, साह्रो होला यसले त।
होइन है भाइ हो, एउटा केटी हिँडिराखेको देखेनौ तिमीहरूले यता?
को भाइ? कसको भाइ?
सरी दाइ सरी, चस्मा लगाएर
के तेरो म ठेक्का लिएर बसेको छु र?
यसो सहयोग गरिदिनुहुन्छ कि भनेर मैले सोधे मात्रै हो क्या तपाईँलाई।
यहाँ आफ्नै तनावले टेन्सन भइरहेको बेला को हो यो?
फोटो देखाउँ भने फोटो छैन, ठिकै छ, धन्यवाद। चस्मा लगाएर के गर्नु, गल्ती त आफ्नै हो।
अब बेलुकाको समयमा तपाईँहरूलाई मैले दुःख दिएँ, दुःख नमान्नु होला, कुरो एकदम इम्पोर्टेन्ट छ। अब हामीले यस्तो उपाय सोचेका छौँ कि यो गाउँमा एकदम कडाइका साथ हामी बाहिरका मान्छे चेक जाँच गरेर मात्र पठाउँछौँ। तपाईँहरू एकदम ढुक्क भएर बस्नुहोस्।
जे जस्तो भए पनि यो कोरोना भन्ने चिज चाहिँ हाम्रो गाउँमा फैलिन दिनु भएन क्या सर।
यो कुरामा म पनि सहमत छु सर, नयाँ मान्छे यो गाउँमा प्रवेश गर्न दिन हुँदैन।
यति यो गाउँलाई राम्रो हुन्छ भन्ने यो कुरामा म पनि सहमत छु है।
अब हामीले के गर्नु पर्यो भने आफ्नो गाउँघर सबैजना मिलेर सफा सुग्घर राख्नु पर्यो, जथाभावी फोहोर गर्नु भएन। अनि मुख्य कुरा सामान्य रुवाखोकी ज्वरो आउँदैमा टाउको दुख्दैमा कोरोना भाइरस लाग्यो भनेर नआत्तिनु होला। समय र मौसम परिवर्तनको कारणले गर्दाखेरि हामीलाई विभिन्न रोग लाग्न सक्छ। हामी चाँडै नै सचेत भएर अस्पतालमा गएर उपचार गर्नुपर्छ। मैले जानेका ज्ञानका कुरा।
कुकुरको पुच्छर जति डुङ्गोमा राखे नि सधैँ बाङ्गै, लाज ढक्न लाए कपडा तर शरीर छ नङ्गै। न चाहिन्छ कुनै सिप न त कुनै डिग्री, न चाहिन्छ कुनै सिप न त कुनै डिग्री। यो हो दुवा तिर्की,